नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचनपछि जुन प्राप्त मत परिणाम छ, यो उलटपुलट र यो उथलपुथल खालको मत परिणाम आउनुको कारण के हो? अब सम्बन्धित दलहरूले अथवा जुन दलहरूले शर्मनाक पराजय बेहोरेका छन् यिनीहरूले यसको छलफल गर्लान् कि नगर्लान्? हुन त नेपाली काङ्ग्रेसको मत निरन्तर घट्दै घट्दै आएको छ। गएको 79को चुनावमा लगभग 25-26% मा झरेको काङ्ग्रेसको मत यो पटक 16-17को हाराहारीमा आइपुगेको छ। यो 79को निर्वाचनमा मत किन घट्यो भनेर काङ्ग्रेसीहरूले कहिल्यै छलफल गरेको पनि देखिएन। अहिले झन् यो 16-17को हाराहारीमा आइपुग्दा काङ्ग्रेसभित्र बहस चलिराखेको छ कि विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको कारणले नेपाली काङ्ग्रेस आज यो हारको अवस्थामा पुग्यो। गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। हिजो अरूलाई नैतिकताको पाठ सिकाउने गगन थापाले आज राजीनामा किन नदिने भनेर प्रश्न उठेको छ। के गगन थापाकै कारण अथवा उनले विशेष महाधिवेशन गरेकै कारण नेपाली काङ्ग्रेसको यो शर्मनाक पराजय भएको हो र उनले राजीनामा दिनुपर्छ? र समग्रमा काङ्ग्रेससँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको हालत पनि गतिलो छैन। सबै मत चाहिँ बाल्टीबाट पानी खन्याए जसरी रास्वपामा खनिएको छ। यसको कारण के हो? यसलाई 64को चुनावसँग तुलना गर्न सकिन्छ कि सकिँदैन? 64मा त्यो अवस्थामा पुगेको काङ्ग्रेस 70मा जाँदा लगभग उठेको थियो। अब यो 82मा ढलेको काङ्ग्रेस उठ्न सक्छ कि सक्दैन? के गरेपछि सक्छ? सच्चिने भन्छौँ हामी, त्यो सच्चिने भनेको के हो? र अब रास्वपाका चुनौती के हुन सक्छन्? झन्डै 2/3 उनीहरूले प्राप्त गरिसकेका छन् र उनीहरूले चाहेको कुरा गर्न सक्ने अवस्थामा छन्। उनीहरूलाई चुनौती के हुन सक्छ? यो 5 वर्ष यो संसद जान्छ कि जाँदैन? यी यावत विषयमा केन्द्रित भएर आज हामी नेपाली काङ्ग्रेसका नेता मदनाथ खनालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा मदनाथ खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
नेपाली काङ्ग्रेस भन्नेमा अब गर्व गर्ने ठाउँ रह्यो कि रहेन? नेपाली काङ्ग्रेसको नेता भन्दा चाहिँ सहजता हुन्छ कि हुन्न यहाँहरूलाई? किनभने काङ्ग्रेस अहिले कोमामा पुगेको अवस्थामा छ, सर्वनाक पराजय बेहोरेको अवस्था छ। यहाँहरू अब पनि नेपाली काङ्ग्रेस भनेर छाती फुलाएर म काङ्ग्रेसको नेता कार्यकर्ता हुँ भनेर अब पनि सडकमा हिँड्न सक्ने त्यो अवस्थामा रहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अब यो काङ्ग्रेस पार्टी एउटा विचार हो, एउटा आदर्श हो, एउटा सिद्धान्त हो। अब चुनावमा तलमाथि भइरहन्छ र निर्वाचन हार्नुको अर्थ काङ्ग्रेस पार्टी भन्दा पनि काङ्ग्रेस पार्टीलाई सञ्चालन गर्ने नेताहरूको अकर्मण्यता, उनीहरूको दुष्टता, क्षुद्रता र नेपाली काङ्ग्रेसको सिद्धान्तभन्दा बाहिर सत्ताको सम्पूर्ण रूपमा सत्ताको लोभमा फसेका कारण नेपाली काङ्ग्रेसको यो अवस्था भएको हो। त्यस कारणले हामी एउटा सिद्धान्तमा रहेका मान्छेहरूलाई छाती फुलाएर हिँड्न कहीँ कसैले छेक्दैन, रोक्दैन। हामी छाती फुलाएर हिँडिरहेका छौँ, यसमा कुनै समस्या छैन।
तर मतदाताले त पत्याइदिएनन् नि त। हेर्नुहोस् त,
मतदाताले नपत्याउनु स्वाभाविक हो नि। अब चाहिँ खालि सत्ताको गणितमा मात्रै लाग्ने, सत्तामा जान खानाका लागि चाहिँ कम्युनिस्टहरूलाई बोकेर हिँड्ने सिद्धान्त चाहिँ नेपाली कङ्ग्रेसको एकातिर छ, कम्युनिस्टको अर्कोतिर ठ्याक्कै विपरीत छ। अनि त्यो विपरीत धर्मीहरूलाई सत्तामा खानकै लागि, लुट्नकै लागि ती विधर्मीहरूलाई, ती विपरीत चाहिँ सैद्धान्तिक विचार भएकाहरूलाई बोकेर हिँड्दा यो हुनु त स्वाभाविक हो। अझ खस्किनु पर्थ्यो, अझ सिद्धिनु पर्थ्यो। म त यति भने नि, जुन नेपाली काङ्ग्रेसको अवस्था छ नि, यो त धन्न चाहिँ त्यो एउटा एकदमै ग्रासरुटमा त्यो काङ्ग्रेस भएर चाउरिएर दाम्रिएर बसेका जनताले यतिसम्म बनाइदिए हो नि।
तपाईँले अझै सकिनु पर्थ्यो भन्नुको मतलब अझै सानो आउनु पर्थ्यो, अझै कम मत आउनु पर्थ्यो भन्ने यहाँको आकलन हो।
हो नि। अझै त
अनि काङ्ग्रेसकै नेता कार्यकर्ताले काङ्ग्रेसलाई यसरी सत्तोसराप गरेपछि
यो सत्य सराप होइन नि, काङ्ग्रेस सुधार्ने प्रयत्न हो। जहाँ काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेसका मान्छे छैनन् के, तस्कर छन्, दलाल छन्, ती विस्थापित हुनुपर्छ, तिनीहरू सम्पूर्ण रूपमा सकिनुपर्छ। मैले काङ्ग्रेस सकियोस् भने होइन, काङ्ग्रेसभित्र रहेका ती चाहिँ जुन चाहिँ विषका चाहिँ वृक्षहरू छन् नि, ती सिद्धिनुपर्छ नि।
वृक्ष
अनि मात्रै काङ्ग्रेसलाई त के छ भने त्यो एउटा विषको लहरोले काङ्ग्रेसको रुखलाई बेरेर त्यो रुख चाहिँ सुक्दै गयो, त्यो लहरो फैलिँदै गयो, त्यो लहरो जानुपर्छ, सिद्धिनुपर्छ।
अहिले चाहिँ को सिद्धियो त? 20 वृक्ष त सिद्धिएन, काङ्ग्रेस सिद्धियो नि त। रुखमा भोट पाएर जितेर आउने उम्मेदवारहरू कम भए नि। गएको 79मा 89जना सिट पाएर 89 सिट जितेको नेपाली काङ्ग्रेस आज 18 सिटमा खुम्चिनु पर्यो प्रत्यक्षमा।
समानुपातिकमा गरेर 37 सिटमा काङ्ग्रेसले चित्त बुझाउनु पर्यो। भनेपछि 20 वृक्ष कहाँ छन्? 20 वृक्षहरू त फेरि वल्लो घरको नरे पल्लो घरको सरे भइहाल्छन्। त्यस्ता माफिया व्यापारीहरू त जहाँ चाहिँ शक्ति हुन्छ, जहाँ जता मलको उता ढल्को हुन्छन्। अनि आखिर काङ्ग्रेसले नै यो हार रुखले नै हार्नु पर्यो नि त। ती तपाईँले भनेका 20 वृक्ष त सर्छन्, मान्छे मऱ्यो भने उपिया जुम्राहरू त जान्छन् त छोडेर।
होइन, अब त्यो उनीहरू जान्छन्, त्यो त हरेक पटक भइराखेको छ। जो शक्तिमा गयो अब त्यो हो, त्यही कुरा बुझ्नु पर्यो नि त। पार्टी नेतृत्वले त्यो कुरा बुझ्नु पर्यो। त्यो चाहिँ के छ भने नेतृत्वमा नै त्यो खालका विषवृक्षको चाहिँ एउटा छाया पर्यो। त्यसो भएर नेतृत्वदेखि अहिले चाहिँ टाउको मात्रै फेरियो क्या, तल नि जिल्लादेखि वडासम्म सबै फेरिनु पर्यो नि।
त्यहाँसम्म विष फैलिएको थियो होइन,
वडासम्म फैलिएको छ नि विष। अब कतिसम्म फैलिएको छ भने नि त्यो वडाको चाहिँ स्थानीय निर्वाचनमा वडा सदस्यको टिकट दिनलाई पैसा लिएको छ। हरेक सदस्यहरूलाई, हरेक वडा अध्यक्षलाई, अनि पालिका अध्यक्षलाई, अनि त्यसपछि चाहिँ अब चाहिँ यता संसदीय निर्वाचनमा चाहिँ उम्मेदवारलाई यसपटक अलि कम भयो, नत्र योभन्दा पहिला त मले मलाई थियो नि, कुन तस्करले कुन कालो बजारियाले बढी पैसा दिन्छ उसैले टिकट लिन्थ्यो। अनि त्यो पनि कांग्रेस हो र, त्यो त दलालहरूको एउटा झुन्ड मात्रै भयो नि।
अब राम्रोसँग चिरफार गरौँ न त काङ्ग्रेसको आजको यो अवस्था नि। जस्तो 15 सालमा 2/3 पाएको काङ्ग्रेस, 48 सालमा पूर्ण बहुमत पाएको काङ्ग्रेस, 51मा एमालेसँग हारेको काङ्ग्रेस, 83 र 88 भएको 5 सिटले हारेको काङ्ग्रेस, 56मा फेरि कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर भन्दाखेरि पूर्ण बहुमतमा आएको काङ्ग्रेस, 64मा माओवादीको सामु शर्मनाक पराजय बेहोरेको काङ्ग्रेस, 70मा फेरि बौरेको काङ्ग्रेस, 74मा कम्युनिस्टहरू एक ठाउँमा आउँदा फेरि खुम्चेको काङ्ग्रेस, 79मा सबैभन्दा ठुलो पार्टी भएर 89 सिट ल्याएको काङ्ग्रेस। तपाईँले एकदमै पर्गेल्नुहोस् है यसलाई मिहिन ढङ्गले। आज अहिले यति रक्षात्मक अवस्थामा आयो कि जन्मेको 7 दशकभन्दा बढी भयो, सबैभन्दा पुरानो पार्टी, राणा शासन फालेको पार्टी, प्रजातन्त्रको मसिया भनेको पार्टी, बीपी गणेशमान, कृष्णप्रसाद, सुवर्ण शमशेर, सूर्यप्रसादहरूले हुर्काएको पार्टी आज किन यस्तो भयो? ल भन्नुहोस् त, एक एक गरेर यसको यो पेटारो खोल्नुहोस् त।
अब यस्तो हो, अब जुन जुन नेताहरूको, आदरणीय नेताहरूको नाम लिनुभयो, उहाँहरू साँच्चै आदरणीय हुनुहुन्छ। उहाँहरूले एउटा विचार स्थापित गर्नुभयो, कङ्ग्रेसलाई एउटा यस्तो लोकतान्त्रिक पार्टी बनाइदिनु भयो, यस्तो समाजवादी पार्टी बनाइदिनु भयो, जुन पार्टी चाहिँ नेपालको माटो वातावरणसँग असाध्यै सुहाउँदो पार्टी र विश्व प्रजातान्त्रिक मूल्य मान्यतामा पनि यसले आफ्नो चाहिँ एउटा गौरवशाली चाहिँ आफ्नो स्थापत्य चाहिँ जमाएको पार्टी थियो। तर यो पार्टीलाई जब चाहिँ गिरिजाप्रसाद कोइरालाकै पालादेखि, मैले यसभन्दा अघि पनि तपाईँसँग यो कुरा गरेको थिएँ कि गिरिजाप्रसाद कोइरालाकै पालादेखि अलिअलि खस्किन सुरु भयो, तर जसोतसो उहाँले अलिअलि उहाँ हुन्जेल अलिअलि थाम्नु भएको थियो। तर चाहिँ यो 64मा माओवादीको कुरा पनि, माओवादीको त्यो त्रास डर दुनियाँ कुराहरूले पनि माओवादी ठुलो भयो। अहिले जस्तो होइन, अहिले रास्वपा जुन किसिमले ठुलो भयो नि त्यही किसिमले माओवादी ठुलो भयो होइन। फेरि त्यतिखेर माओवादी त्रास बन्दुक आदि इत्यादिले ठुलो भएको, तर अहिले चाहिँ पुराना पार्टीहरूप्रतिको वितृष्णाले यो रास्वपा ठुलो भएको। रास्वपा योग्य भएर पनि होइन, वितृष्णा अत्यधिक भयो, पुराना दलहरूको मन पर्दी भयो। कुनै संवैधानिक अङ्गको कुनै मूल्य हुँदैन। संवैधानिक निकाय करप्सन भ्रष्टाचार चाहिँ अनुसन्धान गर्ने निकाय आफ्नो खल्तीबाट मैले जति करप्सन गरे पनि मलाई जोगायो भनेर पठाउने होइन। यो एउटा उदाहरण भनेको यस्ता सबै यस्तै कामहरू र संस्थागत भ्रष्टाचार, मन्त्री परिषदले निर्णय गरेर भ्रष्टाचार हुन थाल्यो। हेर्दाखेरि भ्रष्टाचार छैन तर नीतिगत भ्रष्टाचार त्यस्तो यति यति मौलायो नि, त्यो त अत्याचार भयो। अनि त्यसपछि त्यसमा कांग्रेस संलग्न भइरह्यो, नेपाली कांग्रेस संलग्न भइरह्यो नि त। नेपाली काङ्ग्रेसले त्यसलाई रोक्न सकेन, रोक्न मात्रै होइन संवाहक बन्यो आफै, त्यसको संवाहक आफै बन्यो। अनि त्यो भइसकेपछि अहिले जनता त्यस्तो लाटा छैनन्, हात हातमा मोबाइल छ, इन्फर्मेसन छ होइन। कहिले कहिले मिसइन्फर्मेसनले पनि उनीहरू मिसगाइड पनि भएको छन्, तर कतिपय कुराहरू त जान्छ नि, अनि त्यसपछि बुझ्छन्। त्यो सबै कुराहरूले गर्दा कांग्रेस सानो ठुलो भन्दा पनि चाहिँ ठुलो हुँदैमा अनुहारमा आएको पिलो ठुलो भएर काम लाग्छ र? पिलो त सानै भएर सुकेरै जान पर्यो नि। यो चाहिँ कुशासनको नीतिविहीनताको जुन पिलो छ नि, यो त सिद्धिनु पर्यो नि। अनि बल्ल नयाँ भावरा आउँछ अनि कांग्रेस शुद्ध हुन्छ नि त। हामी कांग्रेसमा लागेका मान्छेहरूले त त्यो सोच्ने हो नि। हामीलाई चाहिँ त्यो पिलो ठुलो बनाएर पिपै पिपको चाहिँ डल्लो।
भने गल्ती चाहिँ भागबन्डामा कांग्रेस पनि डुब्नु, कम्युनिस्टकरण हुनु, अथवा जे जे गल्ती भइरहेछन्, भ्रष्टाचार भइरहेछन्, अनियमितता भइरहेछन्, त्यसको हिस्सेदार पनि कांग्रेस हुनु, यही मात्रै थियो गल्ती कि सैद्धान्तिक विचलन पनि थियो?
सैद्धान्तिक विचलन त मुख्य कुरै हो, किनभने कांग्रेसको सिद्धान्त भनेको समाजवाद हो नि। समाजवाद खोइ कहाँ गयो? चाहिँ स्वास्थ्यमा व्यापारीकरण छ, शिक्षामा व्यापारीकरण छ, अनि समाजवाद रहन्छ। अनि कांग्रेसले बीपी कोइराला भन्ने, अनि बीपी कोइरालाको फोटो राख्ने, अनि शिक्षा बेच्ने, स्वास्थ्य बेच्ने, अनि शिक्षा र स्वास्थ्य बेचेर धनी भएका दलालहरूलाई पार्टीभित्र भित्र्याउने र त्यो पार्टी अनि तिनै दलालहरूले अरू सर्वसाधारण चाहिँ कांग्रेसका सिधा सादा कार्यकर्ता विचारकहरूलाई चाहिँ शासन गर्ने।
यो समाजवादको हकमा भयो। अब बीपीकै कुरा गर्ने हो भने त बीपीले त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र पनि भन्नुभएको थियो।
हो,
उहाँले चाहिँ प्रजातन्त्रको हकमा मेरो राजासँग लडाइँ छ, राष्ट्रियताको हकमा राजा र मेरो गर्दन जोडिएको छ भन्थे बीपी हो। आज त न शेरबहादुरले भने, न सुशील कोइरालाले भने, न गिरिजा कोइरालाले भने, न अहिलेका गगन थापाले भने, यो सिद्धान्तबाट विहीन भएर डिरेल भएर अगाडि गएको सजाय पो त्यहाँ हुन् कि नेपाली जनताले?
त्यही हो नि। बीपी कोइरालाले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि मात्रै राजासँग लडाइँ हो मेरो, राष्ट्रियताको लागि त राजासँग म मिल्छु, मेरो घाँटी जोडिएको छ भन्नुको अर्थ, त्यसको अर्थ बुझ्नु परेन।
घाँटी जोडिएको छ,
यो नेपालको जियो पोलिटिक्स जुन एउटा भूराजनीतिक अवस्था छ नि, त्यो अनुसार हामीले राज संस्था हो क्या, राजा व्यक्तिगत रूपमा को आयो को गयो, वीरेन्द्र राम्रो, महेन्द्र राम्रो, ज्ञानेन्द्र नराम्रो, त्यो बेग्लै कुरा हो। कहिले कहिले कालखण्डमा कांग्रेसमा पनि त बीपी कोइराला जस्ता पनि त नेता थिए, शेरबहादुर जस्ता पनि त आए नि, होइन? व्यक्ति त राम्रो नराम्रो भइहाल्छ, तर संस्था त जोगाउनु पर्ने हो।
संस्थाको कुरा हो,
हेर्नुहोस्, नेपालको आवश्यकता हो यो, यसमा लक पकाउने कुरै छैन। चाहिँ कोही मान्छे अहिले चाहिँ राज संस्थाको बारेमा कुरा गर्दा कोही कतिपय मान्छेलाई चाहिँ लाज हुन्छ कि जस्तो, किन हुने, देशको लागि बोल्ने हो नि, होइन? त्यसो भएर अनि अर्को कुरा के छ भने, जुन देशको राष्ट्रियता भनेको त के हो भने नि, माटो मात्रै होइन, राष्ट्रियता भनेको त्यो देशको जनता हो क्या, खास गरी जनता र भूगोल हो।
जनता र भूगोल हो।
अनि जनता भने को हो त भन्दाखेरि जो जनतासँग उसको सभ्यता छ, उसको संस्कृति छ, उसको जीवनशैली छ, उसको पहिचान छ, त्यो चाहिँ एउटा स्वाभिमानी जनता हो। त्यो जनताको स्वाभिमान ठ्वास्स खोसेर आफ्नो निज स्वार्थको लागि पैसा खाएर, दलाली गरेर, जीविकोपार्जनका लागि संस्कृति बेच्ने काम नि नेताहरूले गरेकै हो। नत्र कसले मागेको थियो धर्मनिरपेक्षता? धर्म सापेक्ष हुँदा यहाँ कुन चाहिँ जनताले आफ्नो धर्म मान्न पाएको थिएन, सबै धर्मलाई असाध्य सम्मानका साथ राखिएको थियो नि त। अब अहिले यहाँ के छ भने यो चाहिँ हाम्रो यो देशको विकास नि सनातन सभ्यता अनुकूल चाहिँ योजना नबनाउने हो भने हामीले विकास गर्नै सक्दैनौँ क्या। हामी कहिले स्विजरल्यान्ड बनाउँछौँ रे, नेपाल बनाउने हो क्या, विकसित नेपाल बनाउने हो। अमेरिकी मोडलले नेपाल विकसित हुँदैन, युरोपियन मोडलले नेपाल विकसित हुँदैन। नेपाल त यो त डाँडा डाँडामा औरा भएको देश हो, डाँडा डाँडामा ऊर्जा भएको देश हो। यो त चाहिँ एउटा हाम्रो हिसाबले हामी देवभूमि भन्छौँ, तर चाहिँ विदेशीहरूले पनि यसलाई एकदमै धेरै चाहिँ यो ब्रह्माण्डीय ऊर्जा भएको देश भनेर भन्छ। मानिसहरू यहाँ आउँदा आनन्दित हुन्छ, यहाँ आएर फर्कन खोज्दैन, खुसी हुन्छ। किन? यहाँ एउटा यस्तो अदृष्ट शक्ति छ। त्यसो भएर मैले बारम्बार भन्छु, हामीले अब अध्यात्म बेच्नुपर्छ। हामीले चाइनासँग, भारतसँग उनीहरूका चाहिँ प्रोडक्टिभिटी, उनीहरूको उद्योग धन्दासँग कम्पिट गर्न सक्दैनौँ नि। त्यसो भएर हामीले कम्पिट गर्न सक्ने उनीहरूसँग अरू कसैसँग नभएको चिज हामीसँग अध्यात्मको एउटा त्यो ऊर्जा छ नि, त्यो हामीले बेच्ने हो। विश्वभरिका मान्छे चिन्ताग्रस्त छन् अहिले, एन्जाइटी छ, डिप्रेसन छ, तिनीहरूलाई नेपालमा आऊ, नेपालमा आएर एक महिना बस, तिम्रो एन्जाइटी, तिम्रो डिप्रेसन गायब हुन्छ, जान्छ भनेर हामीले भन्न सक्नु पर्यो, मार्केटिङ गर्न पर्यो, ब्रान्डिङ बनाउनु पर्यो, अनि पो हामी चाहिँ धनी हुन्छौँ। त हामीसँग भएको चिजलाई चाहिँ हामी अपमान गर्ने, अवहेलना गर्ने, हेय गर्ने, तुच्छ ठान्ने, अनि त्यसपछि अर्काको नोकर बन्नलाई तछाड मछाड गर्ने। हाम्रो ठुलो समस्या नै त्यही हो। कांग्रेस यही कुरामा फसेर बिग्रिएको।
अहिले काङ्ग्रेसले मुख्य चाहिँ आफ्नो सिद्धान्त छोड्दा र आफ्नो विगत बिर्सिँदा यो हालत भोग्यो भनेर तपाईँले भनिराख्नु भएको छ नि, यसको दोष चाहिँ अहिलेको अवस्थामा निवर्तमान सभापति शेरबहादुर देउवाको कि म चाहिँ कांग्रेस बदले, कांग्रेस बदल्यौँ हामीले, हामी बदल्यौँ, कांग्रेस बदल्यौँ, अब देश बदल्छौँ भनेर विशेष महाधिवेशन मार्फत नेतृत्वमा आएका अहिलेका सभापति गगन थापाको दोष यहाँ सामाजिक सञ्जालमा रोइलो भएको छ। हिजो चुनावमा गइसकेपछि शेरबहादुर देउवा लगभग मौन जस्तै बसे। शेरबहादुरका समूहका मान्छेले सायदै भोट मागेको देखिएन, मौन व्रतमा बसे। गगन थापा देशव्यापी रूपमा जहाँ सकिन्छ त्यो छोटो समयमा गए। उनले बदल्यौ कांग्रेस, बदल्छौ देश, हामी अब की बार 100 पार भन्दै आए। भरे आफै हार्नु पर्यो सर्लाहीबाट। काङ्ग्रेसको यो शर्मनाक पराजय देख्नु पर्यो। अहिलेसम्म गगन थापा बाहिर निस्किएर बोलेका छैनन्। यद्यपि विश्वप्रकाश शर्मासँग राजीनामा दिन्छु भनेका कुरा बाहिर आए, त्यो पनि उनले ट्रायल गरे हुन् कि के हो थाहा छैन। यो दोष सैद्धान्तिक दोष त भइहाल्यो, सैद्धान्तिक विचलन र विगत काङ्ग्रेसले आफ्नो पहिचान बिर्सेको त भइहाल्यो। अहिले चाहिँ शेरबहादुरको दोष कि गगनको दोष कांग्रेस यो खुम्चिनुमा?
अब यो त चाहिँ हामी फागुनमा मकै रोप्छौँ, जेठमा असारमा मात्रै भित्र्याउँछौँ नि, बेलै नभई चाहिँ जम्मा चाहिँ एक महिना नि भएको छैन गगन आएको, एक महिना डेढ महिना कति भयो, अनि उसले एकैचोटि आमूल परिवर्तन गर्छु भनेर हुन्छ र? यो बेकारको कुरा हो। यो सम्पूर्ण विकृति नि हिजो शेरबहादुरकै पालामा भएको क्या विकृतिको त्यो यस्तो यति धेरै विकृति भरियो त्यति बेला, त्यो विकृतिको दुर्गन्धले भ्रष्ट हुन लागिसकेको काङ्ग्रेसलाई त्यो भिरबाट लडेर भुइँमा तल ढुङ्गामा बजारिन लागेको थियो, बजारिन नपाउँदै गगनले कमसेकम चाहिँ भुइँमा बजारिन दिएन र यतिको अवस्थामा राखेको छ होइन। अब गगनसँग नि कतिपय कुराहरू एजेन्डागत कुरामा मेरो विमति होला होइन, तर यो विषयमा भन्ने हो भने त गगनलाई भन्ने ठाउँ छैन। अनि त्यसपछि गएर गगन किन हार्यो त भन्दा अब यस्तो भयो के, पहिल्यै चाहिँ जनता चाहिँ रासपाको गाडीमा चढिसकेका थिए, एकछिनपछि बल्ल चाहिँ गगन थापाको गाडी आयो, फेरि झरेर गगन थापाको गाडीमा चढेनन् क्या, भएको त्यो हो नि,
खतरा उदाहरण दिनुभयो। जनता गगन सभापति हुनुभन्दा अगाडि नै राजसभाको गाडीमा चढिसकेका थिए, गगनको गाडी ढिलो आयो, भएको त्यो हो।
हो, ढिलो आयो, भएको त्यही हो नि।
अनि गगन थापाले यति सुझबुझ भएको मान्छेले चुनावको मुखमा, चुनाव आउन 1-1.5 महिना बाँकी छ टिकट बाँड्न, त्यस्तो बेला चाहिँ विशेष महाधिवेशन गराएर मतभेद बनाएर नेता कार्यकर्ताका बिचमा यो पक्ष ऊ पक्ष अथवा एउटा पक्षलाई आफ्नो एक प्रकारले भने बाउ समानको मान्छे, सिनियर मान्छे, घरको मुलीलाई अनाहकमा एक प्रकारले भन्यो भने वैधानिक कु गरेर गलत तयार बाहिर फाल्ने हो त चुनावको मुखमा। त्यो गाडी आएको कुरा त हामी चर्चा गरौँला, घरभित्रै यत्रो आगो सल्काएर आगो झोसेर तिमीहरू घरबाट निस्क्यौ, अब हामी यो घर सम्हाल्छौँ भनेर जुन गरे नि त्यो ठिक थियो चुनावको मुखमा?
अनि बाउले घर सम्हाल्ने कि घरै डढाउने त नि? बाउ पनि बाउको थान्कामा बस्नु परेन।
जति डर हो चुनावपछि त्यसलाई मिलाउन सकिन्थ्यो नि, चुनावको मुखमा आएर यसरी मनभेद मतभेद गर्दाखेरि फाइदा हुँदो रहेछ त?
होइन, यस्तो थियो, नियमित महाधिवेशन गर्छौँ भनेर भने गगन थापाका समूहहरू कुरे, लौ त हुन्छ नि त नियमित महाधिवेशन गर्ने भने। तर जब अन्तिम अवस्था आयो नियमित महाधिवेशन हुँदैन चुनावपछि भनेर लगे, ढाँटे, बारम्बार ढाँटे, ढाँटछल भइरह्यो। अनि त्यसपछि काङ्ग्रेसभित्र व्यापक वितृष्णा छ, गगन थापाहरूलाई ठुलो चाहिँ कार्यकर्ताको दबाब छ, त्यो दबाब थेक्न उसलाई गाह्रो परिरहेछ। अनि त्यसपछि अब जे हुन्छ हुन्छ, गगन थापाहरूले पनि म जित्छु भन्ने कुनै ग्यारेन्टी नै थिएन, उनीहरूले आफ्नो राजनीतिक करियर दाउमा राखेर त्यो काम गरे र उनीहरूले विद्रोह गरे। त्यो विद्रोह चाहिँ काङ्ग्रेसभित्रको जुन विद्रोह छ त्यसमा उनीहरू विजयी भए। अब यो के छ भने त्यो पार्टीभित्रको कुरा हो, यो जनताको कुरा हो अहिलेको चुनाव चाहिँ के। त्यो भएर अब जनताले चाहिँ समग्र पार्टीको पहिलादेखिको विकृतिको नि मूल्याङ्कन गर्छ होइन। त्यसो भएर भोट दिने नदिने मैले अघि भनिहालेँ, त्यो ढिलो भइसकेको थियो। अलिकता समय भएको भए जनताले मूल्याङ्कन गर्ने, ए यसले यसो गर्न लागेर छ यसको यो रिजल्ट आयो भन्ने कुरा हुन्थ्यो। अब त्यो त भने मात्रै छ, भन्न त पहिला नि भनिरहेको थियो, यो पनि शेरबहादुर जस्तै त होला भन्ने नै भयो नि, जनताले पत्याएनन् र सुधारको त्यो एजेन्डा पनि देशभरि फैलिएन।
तर यति चाहिँ चुनावको मुखमा आएर गगन थापाले अब एकदमै आवेगमा आएर उत्तेजनामा आएर जे काम गरे, यो काम नगरेर शेरबहादुरकै नेतृत्वमा चुनावमा गइदिएको भए अलिकति राम्रो परिणाम आउँथ्यो कि? 79को निर्वाचनमा त शेरबहादुरले 89 सिटमा पुर्याएर काङ्ग्रेसलाई त सबभन्दा ठुलो दल बनाएका थिए नि त, जे भए पनि।
त्यो त अब सर्पको जिउमा छेपारोको टाउको ल्याएर जोडेर मात्रै त हुँदैन नि।
अनि के हुँदो रहेछ देखियो नि त, कम्तीमा शेरबहादुरकै नेतृत्वमा,
शेरबहादुरको नेतृत्वमा भएको भए त हेर्नुहोस्, म अहिले यताउता जाँदाखेरि पनि यो गगन सभापति भएर नआएको भए त हामी त काङ्ग्रेसमा बस्दै बस्दिन्थ्यौँ भन्ने कयौँ मान्छे भेटेँ। त्यस कारणले मलाई त लाग्छ प्रत्यक्षमा उहाँ शेरबहादुरले नै चाहिँ जित्नुहुन्थ्यो कि, यदि उहाँले नजितेको खण्डमा एउटा नि प्रत्यक्ष नजितेर राष्ट्रिय पार्टीबाटै खुस्किने सम्भावना हुन्थ्यो काङ्ग्रेस।
देउवाको नेतृत्वमा भएको भए
हो, त्यो अवस्था थियो नि। यत्रो हुइम
उनले त कम्तीमा नेकपा एमालेसँग गठबन्धन गर्ने तयारी गरेका कुराहरू बाहिर आए। नेकपा एमाले र काङ्ग्रेस मिलेर गएको भए मोरल्ली पनि राष्ट्रिय स्वतन्त्र पार्टी हौँ अथवा घन्टीमा भोट हाल्ने हौँ भन्नेहरूलाई एक प्रकारको मेसेज जान्थ्यो। दुईटा मिल्या छन्, जित्ने यही हो भनेर न्युट्रल मान्छेहरूले पनि जित्नेलाई भोट हाल्थे होलान् देशभरिमा। कम्तीमा एमाले र काङ्ग्रेस मिल्थे र यिनीहरूको आफ्नो आफ्नो साइज चाहिँ अलिकति माथि आउँथ्यो कि?
भएको खुट्टा काटेर बैशाखी टेकेर हिँडेर हुन्छ? आफै पो उभिएर हिँड्न पर्यो त। एमालेको चाहिँ माओवादीको बैशाखी टेकेर अनि काङ्ग्रेसले चुनाव जितेर त्यस्तो अपाङ्ग काङ्ग्रेसले चाहिँ के चाहिँ गर्छ देशका लागि?
अहिले के गर्ने भयो त? अब हालत त गयो त, अब सत्तामा कहिले आउने, सरकारमा कहिले आउने?
अब
हेर्नुहोस् त, 184 को नजिक छन् उनीहरू, 1-2 सिट मात्रै तलमाथि छ, झन्डै 2/3 नजिक छन्। घरलप्पै ढोका लगाइसकेपछि, साँचो लगाइसकेपछि अब बाहिर पर्खिनु बाहेक अर्को उपाय भएन। अब कसरी जाने सत्तामा, सरकारमा कसरी जाने? काङ्ग्रेस त फेरि सरकार र सत्ता बिना त पानी बिनाको माछो जस्तो हुन्छ।
हेर्नुहोस्, राष्ट्रको लागि काङ्ग्रेसै भन्ने अथवा कुनै एउटा नामको पार्टी मात्रै सत्तामा जानुपर्छ भन्ने हुन्न। यो लोकतन्त्र हो। लोकतान्त्रिक सभ्यतामा चुनाव हुन्छ, चुनावमा जनताले जसलाई जिताउँछन् त्यो जनताको म्यान्डेटलाई सहर्ष स्वीकार गर्नुपर्छ। र अब अहिलेको अवस्थामा एउटा खुसीको कुरा के हो भने नि, यही संविधानलेबाट कहिले कुनै दलले बहुमत पनि ल्याउन सक्दैन भनेको जुन एउटा चाहिँ एउटा नजिर जस्तो एउटा मान्यता थियो समाजमा, त्यसलाई चिरेर अहिले रास्वपाले बहुमत मात्रै होइन लगभग 2/3 बहुमत ल्यायो भनेपछि राम्रो गर्न सक्ने हो भने, हुन त रास्वपाले राम्रो गरेर होइन, कसैले नराम्रो गरिदिएर उसले पायो, तर जनतालाई खुसी बनाउन सक्ने हो भने त बहुमत 2/3 नै पनि दिने रहेछन् होइन। अब यो अवस्थामा रास्वपालाई अहिले रास्वपालाई उसले नराम्रो नगर्दै हामीले आलोचना गरिहाल्नु पर्ने अवस्था पनि छैन। उसले राम्रो काम गरोस्, देश सुधारोस्, जनताको असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गरोस्। त्यो भयो भने हामी लोकतन्त्रवादी काङ्ग्रेसका मानिसहरू जो जति हामी छौँ, हामी त लोकतन्त्रवादी हौँ। लोकतन्त्र भनेको चाहिँ एउटा सभ्यताको कुरा हो, समृद्धिको चाहनाको कुरा हो। त्यो भएको हुनाले हामी एकदमै पक्षपात रहित पनि छौँ के होइन। अब हुन त अहिले अब जितेको कुरालाई विभिन्न चाहिँ कुराहरू अड्कलबाजीहरू पनि गरिरहेको छ। अहिले समाजमा एउटा भनाइ पनि आछ होइन, ट्रीपल ए का कुरा पनि गरेका छन् यिनीहरूले, त्यसै जिते हो र ट्रीपल ए को चाहिँ यसमा भूमिका छ भन्छन्।
के हो ट्रीपल ए भने?
ट्रीपल ए भनेको चाहिँ अमेरिका, एल्गोरिदम र आर्मी।
अमेरिका, एल्गोरिदम र आर्मी।
आर्मी तिनवटा एले रास्वपालाई जिताएको हो भन्ने कुरा छ।
ओहो,
हेर्नुहोस्, त्यो कता कता हो कि हो कि जस्तो पनि छ, तर जे जे भए पनि जनताको निर्वाचन, जनताको मतबाट उनीहरूले जितेका छन्। त्यो भएको हुनाले अहिले उनीहरूलाई काम गर्न दिनुपर्छ। काङ्ग्रेसले सशक्त, यही सानै भए पनि सशक्त एउटा चाहिँ प्रतिपक्ष बनेर काम गरिरह्यो भने फेरि अर्को पटक पाला आउँछ। त्यही भएर सशक्त प्रतिपक्षकै लागि पनि गगन थापाले सभापति छोड्न हुन्न भन्ने मेरो मान्यता छ। हेर्नुहोस्,
अब गगन थापाले सभापति छोड्न हुन्न तपाईँ भन्नुहुन्छ, गगन थापा नै हुन् हिजो 64 सालमा काङ्ग्रेसले माओवादीसँग त्यो हार्दा नैतिकताको आधारमा त्यो बेलाको नेतृत्वले राजीनामा दिनुपर्छ, नैतिकता देखाउनुपर्छ भनेर बडो नैतिकताका कुरा गर्ने गगन थापा नै हुन्। अहिले काङ्ग्रेसले ठिक छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको भए झन् जिरो हुन्थ्यो र ऊ राष्ट्रिय पार्टी हुन्थेन भन्नुभयो यहाँले। तर जे भए पनि अब रास्वपाको लहरले अथवा हिजो देउवाले गरेको गल्तीका कारणले काङ्ग्रेसले हार्यो भनेर सभापतिमा टाँसिरहने छुट गगन थापाले छ? नैतिकता त देखाउनु पर्ला नि, उच्च नैतिकता प्रदर्शन गर्नु नै सुधारको बिन्दु नै त्यही होला नि।
यस्तो हो नैतिकता। हिजो गगन थापाले शेरबहादुरलाई जुन नैतिकताको पाठ सिकाउन खोजे नि, बेमौसममा बाजा बजाउँदा राम्रो होइन रहेछ भन्ने कुरा उनले पनि सिक्नुपर्छ क्या। अब गगनका पनि कतिपय कमी कमजोरीहरू छन् नि, एमसिसीका बारेमा उत्ताउलिएर किन बोले, त्यसको पनि उनले चाहिँ अलिकता चाहिँ त्यो पनि हो नि एउटा गरे भनेपछि बढी उत्ताउलिने होइन, जतापाई बोलिहाल्ने, त्यो किसिमले पनि गगन थापालाई धेरै घाटा बनाएको छ।
रविलाई लखेटेको लखेटै गरे
त्यो कुरा पनि उसले मूल्याङ्कन गर्नुपर्छ, त्यो कुरा पनि हेर्नुपर्छ। गगन थापा पनि सम्पूर्ण सर्वथा दुधले नुहाएको मान्छे त होइनन्, उनका पनि धेरै कमी कमजोरी छन्। यो बेलामा उनले आफ्ना कमी कमजोरीहरू पनि आत्मसमीक्षा गर्नुपर्छ। गरेनन् भने फेरि उनी सिद्धिन बेरै लाग्दैन।
भने राजीनामा दिनु पर्दैन।
राजीनामा अहिले दिएर अर्को झन् बेटर के आउँछ हुन्छ जस्तो मलाई लाग्दैन क्या। किनभने नि अहिले गगनले राजीनामा दियो भने काङ्ग्रेसमा यो सदनमा प्रखर मान्छे गएकै छैन, अनि गगन नै सभापतिमै बसिरहेर सदन बाहिरबाट सदनभित्र औँला ठडाउनु पर्ने अवस्था छ क्या अहिले। प्रतिपक्ष छैन, प्रतिपक्ष नभएपछि गगन सभापतिकै रूपमा प्रतिपक्षीको भूमिका खेल्न पर्ने अवस्था छ। उनका गगनका पार्टीका मानिसहरू त
प्रचण्ड छ नि त, प्रचण्ड चाहिँ भने नि उनले भूतपूर्व प्रधानमन्त्रीहरूमा म मात्रै जितेर गएको छु, मेरो लेभलको कोही पनि छैन, रास्वपाको पनि अध्यक्ष मै हुँ, सङ्ख्याले केही नाप्दैन, प्रचण्ड नै हो चलाउने भनेर भनिसकेपछि त गगन किन चाहियो र प्रचण्ड छ नि त।
यो प्रचण्ड भने त नेपाली राजनीतिका राष्ट्रिय जोकर हुन् होइन। यिनका कुराको केही अर्थ पनि छैन। यिनको अब यो दुई चार सिट धिकी धिकी अहिले एउटा धुकधुकी बाँकी रह्यो, अर्को पटक यिनको परानै जान्छ, सिद्धिन्छ।
अब कम्युनिस्टसँग कम्युनिस्टहरू एलायन्स गरेर अथवा एकता गरेर गयो भने त काङ्ग्रेसभन्दा ठुलो हुने अवस्था छ।
अब
काङ्ग्रेस त तेस्रो पार्टीमा झर्छ जस्तो लाग्छ मलाई।
होइन,
भोलि कुनै प्रकारान्तरले एमाले र नेपाली कम्युनिस्ट पार्टी मिले, केपी ओलीलाई नेतृत्वबाट हटाए भने त त्यो सम्भावना छ नि त।
त्यो सम्भावना छ, तर त्यो जोडिएर पनि नि, जोडिएर त्यसरी जोडजाड गरेर त काङ्ग्रेसै लार्जेस्ट पार्टी भयो नि योभन्दा पहिलो पटक। अनि के लछारबाट लाएर त्यसले त्यसरी चाहिँ ग्लुले जोडेर नि केही हुनेवाला छैन। त्यस्तो कुरा अब जनताले बुझिसकेका छन्, त्यसको अर्थ छ।
तपाईँले अघि शेरबहादुर देउवाले वर्षौँदेखि गरेको फोहोर अथवा कारण आज काङ्ग्रेस यो हालतमा पुग्यो र गगन थापाले महिना दिनमै त्यो सच्याउन सकेनन् भन्नुभयो। तर गगन थापा महामन्त्री थिए, विश्वप्रकाश महामन्त्री थिए, झन्डै 2 दशकदेखि गगन थापा संसदकै वरिपरि छन्। 64मा समानुपातिकबाट सांसद बन्न सुरु गरेका गगन थापा 30 यता अहिले चुनाव हारे होलान्, 79सम्म उनी लगातार सांसद छन्। नेपाली काङ्ग्रेसभित्र स्वास्थ्य मन्त्री पनि भएका हुन्, केन्द्रीय सदस्य पनि थिए, महामन्त्री पनि भए। अनि बेला बेलामा आउँथ्यो कुरो, देवर भाउजूको असल देवर भएर पनि भूमिका निर्वाह गरे, कतिपय कुरामा लेनदेन नै गरे, भागभन्डामै रमाए। अनि आज शेरबहादुर देउवालाई दोष दिने?
हो, त्यही भएर नि
हिजो त खाएकै हो त बाढीचुडी, महामन्त्री भने त चान्चुने पद होइन त, दुईजना फेरि त्यसमाथि।
हो, होइन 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 होइन, एकदम सही कुरा हो। त्यही भएर मैले अघि भने के ढिलो भयो के, अर्को रास्वपाको गाडीमा जनता चढिसकेपछि सुधार्छु भनेर आयो नि त। त्यो धेरै पहिला महामन्त्री चुनिएको दिनबाट उनले नेपाली काङ्ग्रेस सुधार्ने मिसन सुरु गर्नु पर्थ्यो नि त, उनले त्यो सुधार्न धेरै ढिलो गरे। त्यो भएर त्यसको परिणाम हरेक कर्मको फल भोग्नै पर्छ क्या मान्छेले। गगनले पनि आफ्नै कुकर्मका फलहरू भोग्दै हो नि त अहिले। त्यो कुकर्म कसले कति रेसियोमा गर्यो त्यही रेसियोमा फलहरू भोग्ने हो के। देउवाले बढी गरेका थिए त्यही रेसियोमा उनले फल भोगे। अब गगनले पनि केही कमजोरी गरेकै थिए र त्यो कमजोरीको फल भोगे, भोग्नुपर्छ। अझ सचिएन भने मजाले भोग्नुपर्छ। त्यसो भएर उनले अब काङ्ग्रेसलाई सच्याउन आफ्ना कार्यशैलीहरू पनि केही परिवर्तन गर्नुपर्छ, काङ्ग्रेसको एजेन्डालाई पुनर्विचार गर्नुपर्छ, बीपी मार्गमा फर्किनै पर्छ। नत्र काङ्ग्रेस जतिसुकै जेसुकै गर्छु भने नि काङ्ग्रेस रिभाइभ हुँदै हुँदैन।
तपाईँले यो बीपी मार्गमा फर्किनुपर्छ भन्दा यसलाई ठ्याक्कै अझै मूर्त भाषामा बुझिने गरी भन्नुहोस् त। बीपी मार्ग त सर्लक्कै बाहिरबाट जनताले हेर्दा बीपीले स्थापना गरेको पार्टी, बीपी संस्थापक भएको पार्टी, यो पार्टी जन्माएकै बीपीले, बीपी मार्ग त त्यसै देख्छन् मान्छेले बाहिरबाट हेर्दा। यसलाई अझै व्याख्या गरेर कि तपाईँले भन्न खोजेको मूर्त भाषामा ब्ल्याक एन्ड व्हाइटमा ठ्याक्क बीपीको मार्ग भन्दाखेरि जनताले बुझ्ने गरी भनिदिनुहोस् त, के भन्न खोज्नुभयो?
बीपी मार्ग भनेको संवैधानिक राज संस्था, सेरेमोनियल मोनार्की नेपाललाई चाहिन्छ। त्यो बीपीले एकदमै रियलाइज गर्नुभएको कुरा हो, नम्बर 1। नम्बर 2, नेपालको सन्दर्भमा जुन किसिमको यो मान्छेले चाहिँ धर्मलाई रिलिजन बनाइदिएको छ, रिलिजन होइन धर्म। रिलिजन भनेको सम्प्रदाय हो, धर्म भनेको सभ्यता हो। त्यसो भएर नेपाललाई सनातन सभ्यता मुखी राष्ट्र बनाउनुपर्छ। त्यो कुनै पनि हाम्रो देशमा मात्रै होइन, संसारभरि त्यो आफ्नो देशको सभ्यतालाई बलियो नबनाएको देश कहीँ बलियो बनेको छैन। संसारभरि हेर्नुहोस्, फिलिपिन्स हेरौँ, फिलिपिन्समा हिजो अर्कै भाषा थियो, अर्कै धर्म थियो। आज फिलिपिन्स कुन हालतमा छ? त्यत्रो स्रोत र साधन छ तर विकसित छैन। र त्यहाँका विकसित मात्रै होइन, त्यहाँका जनताको स्वाभिमान यति कमजोर छ हेर्नुहोस्। त्यो हामीले चाहिँ अब म बाहिर जाँदाखेरि विभिन्न ठाउँमा मैले देखेको छु, फिलिपिन्सका जनताको स्वाभिमान नै स्वाभिमानै छैन। त्यो किसिमको परिवेश हाम्रो देशमा पनि पैदा गराउन खोजिएको छ। जहाँ जनता स्वाभिमानी हुन्नन् नि त्यहाँ आएर विदेशीहरूलाई खेल्न सजिलो हुन्छ। हाम्रो देश, मैले अहिले भूराजनीतिको कुरा गरेँ, यो देश दुईतिर ठुला ठुला देशहरू छन् अनि यी दुईटा देशहरू शक्तिशाली बन्दै गएका छन्। यिनीहरूलाई चाहिँ ब्यालेन्स गर्न, यिनीहरूको बारेमा वाच गर्न, अमेरिका जहिले पनि शक्तिशाली रहिरहनका लागि ऊ यहाँ खेल्न चाहन्छ, त्यो परिवेश निर्माण गर्न चाहन्छ। अनि यहाँ उसको अनुकूलको वातावरण, उसको अनुकूलको सभ्यता, उसको अनुकूलको संस्कृति अर्थात् स्वाभिमान नभएका जनता निर्माण भयो भने उसलाई यहाँ चलखेल गर्न सजिलो हुन्छ। त्यो भएर यो कुरा त बुझिदिनु पर्यो नि राजनीति गर्ने दलहरूले, नेताहरूले। यहाँ त्यसो भएर सभ्यता भने यहाँ सनातन सभ्यता भनेको के हो त भन्दा यो देशका गुरुङहरू, यो देशका मगरहरू, यो देशका शेर्पाहरू, यो देशका थारूहरू, यो देशका मधेसीहरू, यो देशका नेवारहरू, यो देशका जति छन् सबै चाहिँ शेर्पा, लिम्बू, राई, एभ्रिथिङ सबैलाई चाहिँ एकै ठाउँमा स्वाभिमानका साथ चाहिँ सङ्गठित गरेर राख्ने एउटा ठुलो अम्ब्रेला हो क्या। त्यसो भएर यो अम्ब्रेला जब हामीले उनीहरूले झिक्छन् नि, उनीहरूले यो अम्ब्रेला झिक्न खोजेका छन्, यो अम्ब्रेलाले जोगाइरहेको छ, तर अम्ब्रेला झिकिदियो भने केही पनि बाँकी रहँदैन। त्यसो भएर यो अम्ब्रेला चाहिँ हामीले जोगाउनु पर्छ राष्ट्रियताको लागि। राष्ट्रियता नै भएन भने के अब देश नभए नहोस् भन्नु पर्यो, देश त हुनु पर्यो नि,
भनेपछि काङ्ग्रेसले संवैधानिक राज संस्थामा फर्किने हिम्मत गर्नुपर्छ गगनले, त्यो गगनले नै गर्ने होला नि सभापतिको हैसियतमा।
गर्नै पर्छ नि। अब गगनले गर्ने त हो नि।
अब काङ्ग्रेसले यो हार्नुको कारण एउटा सैद्धान्तिक विचलन यहाँले भन्नुभयो, अर्को शेरबहादुर देउवाले गरेको कुकृत्य र त्यसमा गगन र विश्वले पनि डुबुल्की मारे त्यसकारण हो भन्ने कुरा भयो। अब अहिले जुन स्थिति देखिया छ, काङ्ग्रेसभित्र अन्तर्घात गरेका कुराहरू चर्चा भए, व्यापक त सुदूरपश्चिमको भयो। अहिले जसले गगन थापाको राजीनामा मागिराखेका छन् तिनीहरूले चुनाव अगाडिसम्म रुखमा भोट मागेको काहीँ कतै देखिन्थेन सामाजिक सञ्जालमा हेर्दाखेरि। अहिले नयनसिंह महर देउवाले निरन्तर 37 वर्षदेखि एक छत्र राज गरेको काङ्ग्रेसको किल्ला भनेको डडेलधुरामा पराजित भए, जो देउवाको जिल्ला थियो। 64को त्यो माओवादीको दबदबामा पनि शेरबहादुर जितेर आएको ठाउँ हो। अब भनिदिनुहोस्, त्यहाँ आइरहेछ कुरा, शेरबहादुरले टेलिफोन मार्फत नयनसिंहलाई भोट नहाल्नु भनेर जिल्लाका कार्यकर्तालाई भने भन्ने कुरा सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा आइरहेछ। बैतडीमा चतुरबहादुर चन्दलाई हराउनका लागि टेलिफोन गरेका अडियोहरू बाहिरी राखेका छन्। उनले भनिराखेका छन् काङ्ग्रेसलाई हराउनका लागि एमालेलाई पैसा खुवाएर रासपालाई भोट हाल्न लाए भनेर उनले भनिरहेछन्।
अनि के कसरी बुझौ त? शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको व्यक्ति चुनावको मुखमा सिङ्गापुर गए। अब किन सिङ्गापुर गए, किन यहाँ प्रचार प्रसारमा आएनन्, किन मत मागेनन् भनेर भन्दा शेरबहादुरको मुख देखाएर हामी चुनाव लड्न सक्दैनौँ, भोट आउँदैन भन्ने गगन र विश्वप्रकाश। अब गर्नुहुन्छ के? शेरबहादुरले मुख देखाइदिउँ, झन् पार्टीले हार्यो भने शेरबहादुरलाई दोष लाग्ने, मुख नदेखाइदिउँ अहिले सिङ्गापुर बसेर काङ्ग्रेस हरायो भन्ने आरोप। कस्तो अब्जसी शेरबहादुर आएर मुख देखाइदियो भए गगन र विश्वलाई सजिलो हुन्थ्यो। अहिले काङ्ग्रेसले हारेको शेरबहादुरले मुख देखाइदिएर हो भन्थे। अब उनी सिङ्गापुर गएका छन्, उताबाट फोनबाट हराइदिए, अन्तर्घात भयो भन्छन्, के भयो खास?
यस्तो गलत भाष्य हो, हेर्नुहोस्, यो गलत भाष्य हो। देउवाको मुखै नदेखाउँ भने सभापतिको रूपमा मुख नदेखाउँ भने हो नि। एउटा नेताको रूपमा, अभिभावकको रूपमा त बसिदिनुहोस् भनेर अफर गरिरह हो नि। तपाईँ अभिभावकीय भूमिकामा बसिदिनुहोस्, हामीलाई अभिभावकत्व दिनुहोस्, तर सभापति जुन कार्यकारी भूमिकाबाट चाहिँ छोडिदिनुहोस् भने हो नि। त्यो अब अहिले बखेडा गरेर न्यु खोजेर त्यो भित्रको कुण्ठा ओखलेर, त्यो कुण्ठा हो नि, त्यो कुण्ठाले केही काम गर्छ र? कुण्ठा भनेको त भित्रभित्र कुहिने कुरा हो नि। यो अहिले गगन थापाको राजीनामा भनेको त कुण्ठाको अभिव्यक्ति मात्रै हो।
तर अब अन्तर्घात भयो भनेर आरोप लागिरहेछ नि अहिले देउबा समूहले, अथवा काठमाडौँमा प्रकाशमान बाहिरै निस्केनन्, शशाङ्क कोइराला काहीँ निस्केनन्, कृष्ण सिटौला काहीँ निस्केनन्, यो अन्तर्घात गरे सङ्केत हो अथवा के हो?
यो अन्तर्घात चाहिँ मैले अब यसै भन्न सक्दिनँ, असहयोग चाहिँ पक्का हो, असहयोग चाहिँ हो,
हेर्नु त काङ्ग्रेसको 7-8 लाख सदस्य छन् भन्ने, भोट आउँदा त्यस्तो भोट आउने, काठमाडौँमै भोट कस्तो आएको छ हेर्नुहोस् त, काठमाडौँमा यति होइन होला काङ्ग्रेसको मत त होइन।
आउँछ हो, होइन नि, होइन।
अब पैसाले पनि हुँदैन रहेछ। विनोद चौधरी मान्छे चुनाव हारिरहेछन्, गगन थापा सभापति चुनाव हारिरहेछन्, हेभी वेट उम्मेदवार चुनाव हारिरहेछन्। यो किन भयो काङ्ग्रेसमा?
यो चाहिँ अब त्यही हो। अब काङ्ग्रेसको
होइन, मैले भन्न खोजेको अघि तपाईँले भनिसक्नुभयो त्यो, अब केहीले जित्ने, केहीले त जिते नि, अब केही चर्चित अनुहार हार्ने स्थिति आयो के?
केहीले जिते, यो केहीले जित्या त अब स्वाट्टै सोरेर बढार्दा बढार्दै एउटा एउटा छल्लिहाल्छ, त्यो त त्यसरी जित्या हो होइन। त्यो समग्रमा खास कुरा भन्ने हो भने अहिले क्लिन स्विप नै हो, हो नि।
राजसभाको क्लिन स्विप नै हो, यी बचेका मात्रै हुन्।
यी त त्यो बढार्दाखेरि छल्लिएका
अब मैले अघि सुरुवातमा भने नि, काङ्ग्रेसले 2015 सालमा मत कति ल्याएको थियो, 48 सालमा कति ल्याएको थियो, 37% थियो काङ्ग्रेसको मत। त्यसपछि घट्दै घट्दै गएर गत 79को निर्वाचनमा 25%मा आएको काङ्ग्रेस अहिले 16-17मा खुम्चिएर आयो। कहिल्यै बहस भएन 79मा हामी किन खुम्च्यौँ भनेर। अब काङ्ग्रेसभित्र बहस होला, मिलेर जालान्, मारामार छ, एउटा विशेष महाधिवेशन पक्ष, एउटा त्यसको विपक्षको मारामार चलेको छ। अब कसरी यसलाई सम्बोधन गर्लान् भन्नुहोस् त?
होइन। यो त के छ भने योभन्दा पहिला पनि काङ्ग्रेसीहरूले हामी लार्जेस्ट पार्टी भने, तर कति निर्लज्जता क्या, 1,25,000 मत त एमालेको बढी छ नि समानुपातिकमा, कसरी लार्जेस्ट पार्टी हुन्छ?
एकदम
त्यो चाहिँ अब 27,91,000 चाहिँ एमालेको आछ, 26,66,000 चाहिँ काङ्ग्रेसको आछ। कुन लार्जेस्ट पार्टी? कसरी काङ्ग्रेस लार्जेस्ट हो? त्यसो भएर यो आत्मरतिमा रमाएकै कारणले पनि यो हविगत भइरहेको छ क्या। र अहिले पनि त्यो ग्राउन्ड रियालिटीलाई रियलाइजेसन गर्ने त्यो उदारता, त्यो भावना अझै पनि काङ्ग्रेसमा देखिएको छैन होइन। त्यही भएर अघि मैले भने अझै सकिनुपर्छ भनेको कारणै त्यही हो। जबसम्म त्यो रोगी मानसिकता हाबी भइरहन्छ पार्टीभित्र तबसम्म सुध्रिने गुन्जाइस हुँदैन।
यो पटक पनि सुध्रिने सम्भावना देख्नु भएन तपाईँले?
अब यस्तो छ, सुध्रिने सम्भावना त सुध्रिनलाई केही काम सुरु हुनु पर्यो क्या, सुरु होस् भन्नेमा हो। अलिकता थोरै विद्रोह त गरे, तर त्यो विद्रोह मात्रै त त्यो त एउटा सामान्य सुरुवात हो। सुध्रिनलाई त एजेन्डामा चाहिँ पुनर्विचार गर्नु पर्यो। अनि सङ्गठनमा भएको जुन किसिमको एउटा मैले अघि भने गलत मानिसहरूको चाहिँ कब्जा छ नि सङ्गठनमा, सङ्गठनमा कमाउन गएका छन् क्या। काङ्ग्रेसलाई चाहिँ त्यो चाहिँ अब त्यस्तै खालका मानिसहरूले कब्जा गरेका छन्। अनि त्यो अनैतिक ढङ्गले कमाएको पैसालाई, कालो पैसालाई सेतो बनाउन सजिलो हुँदो रहेछ पावरमा गएपछि। सम्पत्ति शुद्धिकरण पनि लाग्दो रहेनछ होइन, राज्यलाई ट्याक्स नै नतिरिकन अकुत पैसा छ, त्यो पैसाको सोर्स कसैले खोज्न सक्दो रहेनछ। तिनै चिजबाट जोगिनलाई पार्टीभित्र मान्छे गए। अनि ती पार्टीभित्र गए, कसरी गए त भन्दा नेताहरूलाई पैसा दिएर गए, उसलाई सुविधा दिएर गए, उसलाई गाडी किनिदिएर गए, अनेक के के दिएर गए। अनि त्यसपछि अनि हामी काङ्ग्रेस साँगुरियो, कांग्रेस चाहिँ एकदमै सानो भयो, हार्यो भनेर चिन्ता गर्छौँ।
अब यो घात अन्तर्घात गर्नेहरूलाई कारबाही र अब विशेष महाधिवेशन त एक प्रकारले भन्यो भने क्षणिक समयका लागि हो, एक प्रकारले कार्यवाहक जस्तै हो। अब नियमित महाधिवेशनमा गएर गगनले चाहिँ नयाँ नेतृत्व आउनका लागि सहयोग गर्लान्?
गर्नै पर्यो नि। अब त त्यो पार्टीले
अब उनी फेरि दोहोरिने कि नदोहोरिने? अब विशेष त अब केही समयको लागि हो नि त होइन, अब 15औं महाधिवेशन त गर्नु पर्ला।
अब दोहोरिन त अब कार्यकर्ताले उनीहरूले चाहे भने त्यो कसैले छेक्न कसैको अधिकार हुँदैन, सबैको आफू म उठ्छु भन्ने अधिकार हुन्छ,
भने उनले अब चाँडो चाहिँ नियमित महाधिवेशन 15औं महाधिवेशन गर्न पर्यो।
गर्नुपर्छ एकदम छिटो। अहिलेको चाहिँ राजीनामा भन्दा पनि अति शीघ्रातिशीघ्र नियमित महाधिवेशन गर्न पर्यो। अब यो कारवाही सारवाहीको कुरा, अन्तर्घातीको कुरातिर नि अहिले खासै लाग्नु हुँदैन। काङ्ग्रेसमा अन्तर्घात नभएको अब स्वयं प्रधानमन्त्री काङ्ग्रेसबाट भएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नै पार्टीको सभापति आफ्नै सहयात्री कृष्णप्रसाद भट्टराईलाई खुल्ले आम सरकारी सञ्चार माध्यमबाट हराउनु पर्छ भनेर वक्तव्य दिएको पार्टी, त्यही गिरिजाप्रसाद कोइराला पटक पटक काङ्ग्रेसबाट प्रधानमन्त्री भएको पार्टी के को अन्तर्घातको कुरा गर्ने?
भनेपछि अब 15औं महाधिवेशनबाट काङ्ग्रेसले गर्नुपर्ने कुरा चाहिँ के हो भन्नुहोस् त? 15औं महाधिवेशनबाट
15औं महाधिवेशनबाट काङ्ग्रेसले जुन माथि मात्रै भनेको छ तलसम्म सुधार गर्नुपर्छ र यो जुन एउटा निर्वाचनको प्रक्रिया छ नि, पद्धति छ, अहिले विशेष महाधिवेशनले एउटा नीति पास गरेको छ, त्यो चाहिँ यो क्रियाशील कार्यकर्ताबाट मात्रै होइन, सभापति चाहिँ सम्पूर्ण चाहिँ जनताबाट नै, तल ग्रासरुटबाट नै चाहिँ छानिनुपर्छ भनेर भनेको छ नि।
तपाईँले यो भनिरहँदा नेपाली काङ्ग्रेसका नेता जितजङ बस्नेतले चाहिँ विशेष महाधिवेशन निर्वाचन आयोगको सेटिङमा काङ्ग्रेसको नेतृत्व क्याप्चर गरेको अवस्था हो, अब यसको औचित्य सकियो, नैतिकता देखाउन आग्रह गरे। विशेष महाधिवेशनकै औचित्य सकियो भनिदिइसके जितजङले।
त्यस्ता कुण्ठाका कुराहरूको उत्तर के दिने?
अब काङ्ग्रेसभित्र त मारामार र रोइलो पो सुरु भइसक्यो त।
त्यस्ता त्यो कुण्ठाले रोइलो गर्छन्। रोइलो चाहिँ के छ भने नि, अब त्यो चाहिँ के भने केही गर्न नसक्ने हुतिहाराहरूले आफै आफै भित्र लड्ने र चाहिँ कुरुवंश चाहिँ आफै नासिने कुरा हो के। त्यसो भएर त्यो जो त्यसो भन्नेहरूले पनि हिजो शेरबहादुर देउवाको दासता गएर, शेरबहादुर देउवाको चाहिँ बुढा नीलकण्ठ चाहिँ दरबारमा गएर चाहिँ भजन कीर्तन गरेर बस्दाखेरिको परिणाम हो यो भन्ने पनि रियलाइज गर्नु पर्दैन।
अब यो काङ्ग्रेसको कुरा भयो, तपाईँले काङ्ग्रेस सच्चिने बाटो पनि भन्नुभयो, सबै कुरा गर्नुभयो होइन। अब अन्तिम अन्तिममा छु, एमालेको पनि हालत त्यस्तै छ, नेकपाको पनि त्यस्तै छ, तपाईँलाई अब तिनीहरूकोतिर त चासो हुने कुरो भएन। अब रास्वपाले यत्रो मत ल्याएको छ, जुन मत 15 सालमा बीपी कोइरालाले प्राप्त गरे, 48 सालमा काङ्ग्रेसको बहुमत आएको, अघि मैले भने 56मा आएको, यो रास्वपाले प्राप्त गरेको मत उसले सदुपयोग गर्न सक्ला? बालेन्द्र रविको काँधमा यो जिम्मेवारी आएको छ, यत्रा समस्याहरू छन्, जनताले विश्वास गरेर दिएका छन्, के देख्नुहुन्छ सम्भावना? यो 5 वर्ष बालेनलाई प्रधानमन्त्री रविले मानेर अगाडि जालान्?
सबभन्दा ठुलो चुनौती बालेनलाई रविबाट नै छ। रवि अहिले बालेनलाई मान्नुको एउटै मात्र कारण रवि प्रधानमन्त्री हुन नमिल्ने भएका कारणले मात्रै उनले बालेनलाई मानेका हुन्। अब उनको एजम्पसन के छ, के हुनुपर्छ रविको भने, अब जब हामी जितेर जान्छौँ त्यतिखेर मैले त क्लिन चिट पाइहाल्छु, अनि त्यसपछि त अहिले बालेनलाई भने पनि केही समयपछि बालेनलाई फुत्काएर मै प्रधानमन्त्री हुन्छु। किनभने नेपाली राजनीतिमा रवि जति पद लालची मान्छे अरू कोही पनि देखाएको छैन मैले। किनभने नि पुराना दलहरूको विरुद्ध चुनाव लडेर पहिलोपटक 21 सिट ल्याएको मान्छे तिनै पुराना दलहरूको घर घर धाएर गृहमन्त्री र उपप्रधानमन्त्री दुई पटक खाए। त्यतिसम्म निर्लज्ज र त्यति लालची मानिस हुन्। अब यत्रो उत्पादको बहुमत प्राप्त हुँदाखेरि रवि लामिछानेले सेकेन्ड सेकेन्डमा थुक ननिल्या त छैनन्, मजाले थुक निलेर बसेका छन्, मुख मिठाएर बसेका छन्। त्यसो भएर तर अब यहाँ सुनिँदैछ कि अब बालेन पनि चाहिँ त्यो सामान्य मान्छे होइन, किनभने उसकै चाहिँ लहरले यत्रो चाहिँ ठुलो पार्टी बनाएको छ। अब बालेनले पनि उनका कमजोरीमा त हानिहाल्छन्। अब उनको त्यो मुद्दा नै चाहिँ फुल बेन्चमा पुगिसक्यो भन्ने पनि सुनिन्छ होइन। त्यो भएको कारणले अब रविले त्यो उठ्ने नै उपाय नभए मात्रै हो, उठ्ने उपाय भएसम्म रविले नै बालेनलाई पुरा प्रधानमन्त्री खान त दिँदैनन्, एउटा यो होइन। अर्को चुनौती चाहिँ के छ भने अब जुन जुन शक्तिले अहिले अघि भर्खर मैले ट्रीपल ए को कुरा गरेँ, जुन जुन शक्तिले रास्वपालाई अलिकता चाहिँ अब त्यत्रो चाहिँ समाचार दिएको छ, रोइटर्सले, बीबीसीले, सीएनएनले एकदमै देवत्वकरण गर्दै ल्याएको छ नि त बालेनलाई, रास्वपालाई। अनि उनीहरूको भेस्टेड इन्ट्रेस्ट छ त्यहाँ, त्यो इन्ट्रेस्ट यिनीहरूले पुरा गर्ने हो भने एउटा नम्बर 1 अमेरिकाको इन्ट्रेस्ट भनेको एसपिपी पास गराउनु हो। एमसिसी त भइसक्यो, अब एसपिपी पास नगराइकन सैनिक क्याम्प यहाँ ल्याउन मिल्दैन। अब त्यो एसपिपी पास गराउने हो भने देश त गइ नै हाल्यो, उही हामी त हामी नेपाली भन्ने एउटा चाहिँ त्यो आत्मरञ्जना मात्रै हुन्छ। र त्यो गराएनन् भने फेरि अमेरिकी दबाब उनले थेग्न सक्छन् कि सक्दैनन्, कसरी थेग्ने हो, त्यसमा कुन किसिमको अन्तर्राष्ट्रिय होइन एउटा चाहिँ यो फरेन पोलिसीमा कस्तो किसिमको चाहिँ उनीहरूले चाहिँ एउटा सन्तुलन कायम गर्छन्, त्यो उनीहरूको दोस्रो चुनौती हो। र तेस्रो चुनौती उनीहरूको के छ भने अहिले चाहिँ वार भइरहेको छ, इरान, इराक र अमेरिकाको संलग्नता त्यहाँ छ र अनि त्यसका कारणले विभिन्न बातचिटाहरू विश्वभरि पुगेकै छन्। आर्थिक चाहिँ अस्थिरताको पनि समस्या छ। उसमा खाडीमा मात्रै लगभग 18 लाख नेपालीहरू छन्। भोलि खाडीतिर काम गर्न नसक्ने वातावरण पैदा भयो भने तिनीहरू यहाँ आउनुपर्ने हुन्छ। त्यतिखेर त्यो ठुलो जमातलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, यी कुराहरू पनि एकदमै चाहिँ चुनौतीपूर्ण छ। र त्यसका साथसाथै इन्डिया र चाइनालाई कसरी ब्यालेन्स गर्ने हो होइन, एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि उनीहरूमा त्यो अनुभव छैन। यो कुरा पनि उनीहरूको असाध्यै ठुलो चुनौतीको कुरा छ। र अर्को चाहिँ उनीहरूले एकदमै धेरै कुरा दिएको छ नि त, हामी चाहिँ खाडीमा भएका युवाहरूलाई अब यहाँबाट युवा बाहिर जानु नि पर्दैन, खाडीमा भएका युवालाई नि हामी यहीँ बोलाउँछौँ भनेको छ। त्यो बोलाएर के गर्ने हो? रोजगारी त दिन पर्यो। रोजगारीका एजेन्डा के हुन्? त्यत्तिकै रोजगारी त आउँदैन नि, आर्थिक एजेन्डा चाहियो। उनीहरूले कसरी आर्थिक चाहिँ समृद्धिको कार्यक्रमहरू ल्याउँछन्, ती यी धेरै कुराहरू एकदमै अनुत्तरित प्रश्नका रूपमा छन्। अब उनीहरूले एउटा संस्कृतमा बनाएछ क्रिया केवलम उत्तरम, होइन, काम नै उत्तर हो। त्यो कामबाट उत्तर दिइदियो भने उनीहरूलाई सधैँ थपडी बजाएर बसिन्छ।
भनेपछि 5 वर्ष यो संसद जाने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? यहाँ त दुर्घटनै दुर्घटना हुन्छ नि देशमा, बहुमत ल्याए पनि
अब यो त भगवानसँग प्रार्थना गरौँ 5 वर्षसम्म यो टिकोस्, हाम्रो कामना त्यो हो।
कामना त्यही गरौँ।
तर अनेकौं परिस्थिति छ, मैले भनिहालेँ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू
तर राष्ट्रिय रूपमा त उनीहरूलाई त्यति समस्या देखिएन अङ्कगणितको हिसाबले।
हो,
अब संसद अवरुद्ध हुने छैन, विपक्षीहरू कमजोर छन्, राष्ट्रिय रूपमा उनीहरू अगाडि छन् र भूराजनीति जटिलतामा चाहिँ देश फस्ने सम्भावना
कमजोर छन्, सम्भावना एकदमै छ। हेर्नुहोस्, धेरै चाहिँ त्यो सम्भावना छ। होइन, अब राष्ट्रियताको विषयमा एकदम अरूलाई गाली गरेर बसेका शक्तिहरू अहिले आछन्। अरू केही ल ठुलो कुरै नगरौँ न, यही पुराना दलहरूले अझ केही गर्न नसक्ने संसदबाट चुच्चे नक्सा त पास गरे नि। अब त्यो ठाउँलाई हाम्रो हो भनेर भन्न जान त सकेनन्। अब यत्रो शक्तिका साथ बहुमत ल्याएका मान्छेहरूले गएर यो ठाउँ चाहिँ हाम्रो भनेर आफ्नो सेनाको एउटा सानो क्याम्प राखिदिउन् न, त्यति भए पनि ओ ल यिनीहरूले गर्ने रहेछन् भनौँला क्या।
होइन भने त फेरि जो आए पनि कानै चिरेका, त्यस्तो नहोस् है।
जो आए पनि अब त्यो कानै चिरेका त हो नि, नत्र त त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धन्यवाद।
हस्।